सृष्टिको सुरुमा परमेश्वरले अदनको बगैँचामा पापको फल किन राख्नुभयो? नराख्नु भएको भए मानिसले पापको फल खाँदै खान्थेन, पापै हुन्थेन। किन राख्नुभयो त? यस विषयमा छलफल गर्नेछौँ। त्यसैगरी उत्पत्तिको पुस्तक 3 अध्यायको 22 पदमा भनिएको छ, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला भनेर भन्नुभएको छ। त के परमेश्वरले मानिसलाई जान्न बुझ्न नदिराख्न चाहनुहुन्थ्यो? अनि के परमेश्वरले मानिसलाई अनन्तसम्म बाँचोस् भन्ने चाहनुहुन्थेन? नत्र किन परमेश्वरले जीवनको रुखबाट फल टिपेर नखाओस् भनेर भन्नुभएको? आज हामी यस विषयमा बडो गम्भीरतापूर्वक गहिरिएर विस्तृत रूपमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले त परमेश्वरले अदनको बगैँचामा असल र खराबको ज्ञान दिने रुखको फल किन राख्नुभयो, अर्थात् पापको फल किन राख्नुभयो त? यस विषयमा विस्तृत रूपमा छलफल गरौँ। परमेश्वरले अदनको बगैँचामा असल र खराबको ज्ञान दिने फल अर्थात् पापको फल राख्नुको एउटा कारण भनेको चाहिँ मानिसहरूलाई स्वतन्त्रता दिनको निम्ति हो। कसरी त भन्दाखेरि अदनको बगैँचामा हामीले परमेश्वरले राख्नुभएको पापको फल भन्दाखेरि पापको फल मात्रै नै सम्झिरहन्छौँ, त्यही मात्रै बुझिरहन्छौँ। तर वास्तवमा परमेश्वरले अदनको बगैँचामा उत्पत्तिको पुस्तक 2 अध्यायको 9 पदमा लेखिएको छ, अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो। कुन रुख त भन्दाखेरि एउटा जीवनको रुख राख्नुभएको थियो, जीवनको फल दिने रुख, र एउटा चाहिँ असल र खराबको ज्ञान दिने रुख अर्थात् पापको फल फलाउने रुख, दुईटा राख्नुभएको थियो। अनि यो दुईटाबाट मानिसलाई छानेर खानको निम्ति स्वतन्त्रता थियो। अनि परमेश्वरले मानिसलाई आज्ञा कसरी गर्नुभएको थियो त भन्दाखेरि चाहिँ उत्पत्तिको पुस्तक 2 अध्यायको 26 मा, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। के भनिएको छ त सोह्रमा त, बगैँचाका सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, अर्थात् पापको फल फलाउने रुखबाट फलेको फल बाहेक सबै रुखको फल खानु भनेर भन्नुभएको थियो। त्यसमा त्यो सबै रुखको फलमा चाहिँ जीवनको रुख पनि पर्थ्यो। अनि मानिसले त्यो खानु सक्थ्यो र अनन्त अनन्त अनन्तको निम्ति जीवित रहन सक्थ्यो, तर मानिसले त्यो खाएन। परमेश्वरले अदनको बगैँचामा मानिसलाई राखेर अनि पापको फल भएको वृक्ष पनि हाल्नुको कारण चाहिँ स्वतन्त्रता नै थियो। स्वतन्त्रता भनेको चाहिँ के हो त भन्दाखेरि बाध्यता बिना, दबाब बिना, बन्धन बिना, नियन्त्रण र दमन बिना नै आफ्नो स्व इच्छाले निर्णय गर्न पाउनु र जीवन जिउनु पाउनु हो। अनि परमेश्वरले चाहिँ मानिसलाई यसरी स्वतन्त्रता दिनुहुन्छ। मानिसले परमेश्वरलाई दबाब बिना, बाध्यता बिना, बन्धन बिना, नियन्त्रण र दमन बिना परमेश्वरले आफ्नो आज्ञा पालन गरेको, मानिसहरूले परमेश्वरको आज्ञा पालन गरेको चाहनुहुन्छ। अनि किन त भन्दाखेरि चाहिँ परमेश्वर स्वयं आफै नै प्रेम हुनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदमा यो कुरा लेखिएको छ कि परमेश्वर त प्रेम हुनुहुन्छ, उहाँ आफै नै माया हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मानिसलाई स्वतन्त्रता दिनको निम्ति परमेश्वरले अदनको बगैँचामा पापको फल फलाउने वृक्ष हाल्नुभयो, रुख हाल्नुभयो। यसले चाहिँ स्वतन्त्रता कसरी स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ मानिसले छान्ने मौका पायो नि त। स्वतन्त्र स्व इच्छाले नै जीवन रोज्ने कि मृत्यु रोज्ने भन्ने कुरा मानिसले छान्न पाए त्यो पापको फल फलाउने वृक्ष अदनको बगैँचाको बीचमा हालेपछि चाहिँ यदि त्यो पापको फल भएको वृक्ष अदनको बगैँचाको बीचमा हुँदैन थियो भनेदेखि त छान्ने मौका नै पाउँथेनन्, अर्को अप्सनै हुन्थेन, अनि बाध्य पनि जीवनकै रुखको फल टिपेर खानु पर्थ्यो। तर असल र खराबको ज्ञान दिने त्यो वृक्षको फल पनि लगाएपछि, अर्थात् त्यो पापको फल पनि लगाएपछि चाहिँ अब मानिससँग स्वतन्त्रता, स्व इच्छाले छान्न पाउने अधिकार भयो। र यसरी परमेश्वरले स्व इच्छा दिनको निम्ति, स्वतन्त्रता दिनको निम्ति मानिसहरूले आफै छानेर, मानिसहरूले आफै रोजेर परमेश्वरको महिमा गरोस् भन्ने परमेश्वरको एकदम शुभ अभिप्राय अनुसारको इच्छा भएको कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई स्वतन्त्र पार्नको निम्ति अदनको बगैँचामा पापको फल फलाउने रुख उहाँले सृजनुभयो अनि मानिसलाई स्वतन्त्रता दिनुभयो। आज्ञा चाहिँ गर्नुभयो कि तिमीले यो पापको फल चाहिँ टिपेर नखानु, यो खायो भने चाहिँ तिमी निश्चय नै मर्नेछौ, अरू चाहिँ सबै खाए हुन्छ भनेर भन्नुभएको थियो। अनि मानिसले आफ्नो स्वतन्त्रतालाई त्यो जीवनको रुखबाट टिपेर जीवनको फल खाएर आफूलाई अमर अनन्तको निम्ति जीवित राख्न सक्थ्यो नि त, पवित्र राख्न सक्थ्यो नि त। तर मानिसले आफूलाई भ्रष्ट बनाएर शैतानको कुरा सुनेर पापको फल खानमा आफ्नो स्वतन्त्रतालाई सो इच्छाले प्रयोग गरे अनि मानिसमा पाप जन्म भयो अनि मानिसको जीवनमा पापको जन्म भयो। अनि परमेश्वरले मानिसलाई जस्तो आज्ञा गर्नुभएको थियो, तैँले पापको फल खाएपछि चाहिँ मर्नेछस् भनेर, साँच्चै मानिस मुर्दा भयो। त्यस दिनदेखि मानिसमा पवित्रता, शुद्धता, इमान्दारिता, नैतिकता, हरेक प्रकारका शुद्ध र पवित्र कुराहरू, आत्मिक कुराहरू, आत्मिक चेतनाहरू पुरै मानिसमा मर्यो र मानिस पुरै शरीर केन्द्रित भए र मानिसहरू आफैलाई मात्र माया गर्ने भए, रुपैयाँ पैसाको मोह गर्ने भए, घमण्डी भए, हठी भए, अरूको बदनाम गर्नेहरू भए, आमा बुवाको आज्ञा पालन नगर्नेहरू भए, बैगुनी र अपवित्र, स्वभावैले प्रेमै बिनाको, खुसी पार्नै नसकिने, अरूको बदख्वाई मात्र गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेको, परमेश्वरलाई भन्दा सुख विलासलाई ज्यादा प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने, सत्यलाई इन्कार गर्ने मानिसहरू यसरी भए। किनभने जसो परमेश्वरले भन्नुभएको थियो, मानिस आत्मिक रूपले, नैतिक रूपले, प्रेमको रूपले, सत्यको रूपले, पवित्रताको रूपले चाहिँ मुर्दा भए, उनीहरू मरे। अनि उनीहरूले यही शरीरमा मात्रै जे जे कुरा उपभोग गर्न पाइन्छ अनि शरीरलाई जे जे ठिक लाग्छ त्यसको मात्रै उपभोग गर्ने र यस्ता किसिमका सबै प्रकारका नराम्रा पापमय स्वभावहरूले भरिएका, आफैलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वभावैले प्रेमरहितको, खुसी पार्नै नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, परमेश्वरलाई भन्दा भोग विलासलाई बेसी प्रेम गर्ने, उत्ताउला किसिमको भक्तिको भेष चाहिँ धारण गरे जस्तो गर्ने, तर भक्तिको सत्यतालाई चाहिँ इन्कार गर्ने, यस्ता खालका भए र मानिस परमेश्वरको दृष्टिमा पुरै त्यस दिन मरे, मुर्दा भए। र त्यति मात्रै त होइन, मानिसले पापको फल खाएकै कारणले गर्दाखेरि मानिसको उमेर बढ्ने भयो अनि मानिसहरू वृद्ध हुने भए र मानिसहरू शरीरमा पनि मर्ने प्रक्रिया सुरु भयो त्यहाँबाट, अनि मानिसमा मृत्यु आयो। आज तपाईलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हरेक जन्मेको मानिस शरीरमा पनि जब हुर्कन्छ, बढ्छ र एक दिन वृद्ध भएर ऊ मर्छ। मृत्यु हरेक मानिसको जीवनमा निश्चित छ। यो पनि पापकै फल खाएको कारणले आयो। यहाँहरूले बुझिहाल्नुभयो कि परमेश्वरले अदनको बगैँचाको बीचमा पापको फल फलाउने रुख सृष्टि गर्नुको कारण चाहिँ मानिसलाई स्वतन्त्रता दिनको निम्ति हो। तर मानिसले आफ्नो स्वतन्त्रतालाई पापको फल खानमा, पाप गर्नमा प्रयोग गरे र मानिसले आफैलाई पापमा लगानी गरेको कारणले मानिसमा हर प्रकारको पाप, अधर्म, असन्तुष्टि, मृत्यु जस्ता अनेकौं अनैतिक र डरलाग्दा कुराहरूको उत्पन्न भयो। तर अब हामी हेर्नेछौँ उत्पत्तिको पुस्तक 3 अध्यायको 22 मा, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला भनेर भन्नुभएको छ। यो के भन्न खोजिएको? के परमेश्वरले मानिसलाई जान्न बुझ्न नदिराख्न चाहनुहुन्थ्यो? कि परमेश्वरले मानिसलाई अनन्तसम्म बाँचोस् भन्ने चाहनुहुन्न भन्ने प्रश्न आउन सक्छ यहाँबाट। तर यो पदको अर्थ चाहिँ तपाईँ र मैले सोचेको जस्तो त्यस्तो होइन। यसको अर्थ चाहिँ बडो गहिरो र परमेश्वरको कृपा र प्रेमले भरिएको अर्थ छ। कसरी त भन्दाखेरि चाहिँ यहाँ सबैभन्दा पहिला परमेश्वरले भन्नुभएको छ मानिस हामी जस्तै भनेर भन्नुभएको छ। हामी भनेको चाहिँ के हो? पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर। त्यसैले यहाँ हामी भन्ने शब्द चलाइएको हो। तर असल र खराबको ज्ञान जान्ने भएको छ भनेको चाहिँ के हो त? पापको फल नखाएसम्म मानिस निर्दोष थियो, पाप के हो जानेकै थिएन। तर जब पापको फल खायो तब मानिसले शुद्धता र अशुद्धता बीचको चेतना प्राप्त चाहिँ गर्यो।
तर आफ्नो जीवनलाई पापमा लगानी गरिसकेपछि, आफ्नो जीवनमा पुरै पापलाई प्रवेश गराइसकेपछि, परमेश्वरको नजरमा घिनलाग्दो र अपवित्र भइसके पछाडि यो कुराको जानकारी प्राप्त गरे मानिसले। तर परमेश्वरले हामी जस्तै भनेको चाहिँ परमेश्वर शुद्ध र अशुद्धता बीचको भेद उहाँ छुट्याउन सक्नुहुन्छ। उहाँमा सबै कुराको सार्वभौम ज्ञान छ। परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सबै कुराको चेतना छ। तर परमेश्वर चाहिँ पवित्र पवित्र पवित्र, उहाँले कहिल्यै पाप गर्नुभएको छैन, उहाँले कहिल्यै झुट बोल्नुहुन्न, उहाँमा असत्य छँदै छैन, अधर्म उहाँमा छँदै छैन। यस्ता कुनै पनि कुरा पापमय स्वभावहरू, यस्ता जो पनि पापमय स्वभावहरू छन् त्यो परमेश्वरमा छँदै छैन। उहाँ पवित्र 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 हुनुहुन्छ र पनि उहाँलाई शुद्ध र अशुद्धता बीचको भेद थाहा छ, उहाँमा त्यो चेतना छ। किन भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ एक सत्य ईश्वर र सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। यस कारणले तर मानिसले चाहिँ पाप गरेको कारणले गर्दाखेरि उसमा पाप पुरै फैलिएर उसमा पापले गर्भधारण गरेर त्यस पाप जन्मिएर त्यो पापले मृत्यु ल्याएको कारणले गर्दाखेरि मानिस पुरै अशुद्ध छ। हो, मानिसले चेतना चाहिँ प्राप्त गरेको छ शुद्धता र अशुद्धता बीच के हो भनेर, तर मानिस पापी र भ्रष्ट छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ परमेश्वरले भन्नुभएको हो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला भनेर उहाँले भन्नुभएको छ। परमेश्वरले यहाँ अब यो जीवनको रुखको फल टिपेर चाहिँ किन खान नदिनु भएको त, यसको विषयमा जानौँ। परमेश्वरले यहाँ मानिसलाई जीवनको रुखबाट त्यो जीवनको फल टिपेर खान नदिनुको कारण चाहिँ मानिस पापी भइसकेका थिए। मानिस कस्तो भएका थिए मैले तपाईहरुलाई भनेकै छु, अब फेरि एकचोटि पनि भन्छु। आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हट्ठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने भएका थिए। र मानिसहरूले यदि जीवनको रुखबाट त्यो जीवनको फल टिपेर खाएको भएदेखि मानिस यस्तै खालको स्वभावमा अनन्त अनन्त अनन्तको लागि जीवित रहन्थे। मानिस यसरी पापी भएको कारणले र उसमा अनन्त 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 जीवन भएको कारणले गर्दाखेरि पुनरुत्थानको कुरा नै हुने थिएन। अनि पुनरुत्थानको कुरा नभएपछि सधैँ ऊ पापी हुन्थ्यो। अनि पापी भएपछि अनन्त अनन्त अनन्तको निम्ति ऊ नरकमा पर्नु पर्थ्यो, नरकमै जानु पर्थ्यो। मानिसको पापको क्षमा र मुक्तिको कुनै पनि उपाय नै बाँच्ने थिएन, किनभने मानिस पुरा पुरा पापी हुन्थ्यो र ऊ पुरा पापीमै पुरा अनन्तको निम्ति जीवित हुन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई जीवनको रुखबाट टिपेर त्यो जीवनको रुखबाट जीवनको फल टिपेर खान नदिनु भएको। येशू ख्रीष्ट अब मानिसको पापको निम्ति पृथ्वीमा जो वचन हुनुहुन्थ्यो देह धारण गरेर मानिसहरूको माझमा जानुहुन्छ भनेर परमेश्वरलाई पहिल्यै थाहा थियो, यतिखेरै थाहा थियो। जब उहाँले मानिसलाई चाहिँ नि अब यिनीहरूलाई जीवनको रुखबाट फल टिपेर खान नदेऊ भन्दै हुनुहुन्थ्यो, त्यतिखेरै पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर जान्नुहुन्थ्यो। पुत्र परमेश्वर चाहिँ जो वचन हुनुहुन्थ्यो देह धारण गरेर मानिसहरूको माझमा जानुहुनेछ र उहाँले त्यहाँ गएर मानिसहरूको निम्ति यो अहिले यिनीहरूले जे पाप गरेको छ यो पाप बढेर यसले सीमा नागेर जानेछ, तर पनि यिनीहरूको त्यो पापको निम्ति पुत्र चाहिँ बलिदान हुनुहुनेछ र पुत्रले बगाउनु भएको रगतमा यिनीहरूको पापको क्षमा हुनेछ। पुत्रको पुनरुत्थानमा हरेक मानिस अहिले जो पाप गरेर मरेका छन् आत्मिक रूपले, यी हरेकको पुनर्जन्म हुनेछ, यी हरेकको पुनरुत्थान हुनेछ, यी हरेकको पापको क्षमा हुनेछ। र पापको फल खानुभन्दा अगाडि जस्तो मानिस पवित्र थिए त्यस्तै मानिस पवित्र हुनेछन् र मानिसमा पवित्रताको चेतना, शुद्धताको चेतना, आत्मिकताको चेतना अनि स्वर्गीय कुराहरूको खोजी अनि परमेश्वरसँगको सम्बन्ध जुन मानिसहरूको चुटिएको थियो, भत्किएको थियो, त्यो सम्बन्ध फेरि पुनर्स्थापना हुनेछ। अनि त्यसपछि जब मानिस पवित्र र शुद्ध हुन्छन् अनि त्यसपछि चाहिँ मानिस परमेश्वरको उपस्थितिमा स्वर्गमा परमेश्वरसँग रहन सक्छन्। त्यसपछि चाहिँ उनीहरूले नरक भोग्नु पर्दैन, दुःख भोग्नु पर्दैन। पापको साटोमा आएको उनीहरूको पापको ज्याला जुन नरक थियो, जुन मृत्यु थियो, त्यो तिनीहरूले भोग्नु पर्दैन, किनभने त्यसको त्यो ज्याला चाहिँ येशू ख्रीष्टले कलवरीमा तिर्नु भएको छ।
अनि जब मानिसहरू यसरी पापरहित येशू नाममा पवित्र हुन्छन्, त्यसपछि चाहिँ मानिसहरूले यो जीवनको रुखको फल खान सक्छन् भन्ने परमेश्वरको शुभ अभिप्राय अनुसारको उहाँको सार्वभौमिक इच्छा भएको कारणले गर्दाखेरि परमेश्वरले यहाँ मानिसहरूलाई जीवनको रुखबाट खाने आज्ञा नदिनु भएको। उत्पत्ति 3 अध्यायको 22 परमेश्वरले जीवनको रुखको फल मानिसहरूलाई टिपेर खान नदिनु भएको। अब हामी जो जतिले अहिले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, हामीले चाहिँ अब यो जीवनको रुखको फल खान पाउनेछौँ। बाइबलमा यो कुरा लेखिएको छ, प्रकाशको पुस्तक 2 अध्यायको 7 पदमा यसो भनिएको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। येशू ख्रीष्ट स्वयं आफैले यो कुरा भन्दै हुनुहुन्छ। प्रकाशको पुस्तक 2 अध्यायको 7 पदमा म फेरि पढेर सुनाउँछु, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। बुझ्दै हुनुहुन्छ? अघि मैले भनेको कुरा यहाँ आएर जोडिन्छ। अब जुन जीवनको रुखको फल यहाँ परमेश्वरले मानिसहरूले नखाउन् भन्नुभएको थियो, त्यो चाहिँ ख्रीष्टको बलिदानसम्मको लागि, येशू ख्रीष्टले मानिसको पापको प्रायश्चित नगरिदिएसम्मको लागि, येशू ख्रीष्टले मानिसको पापको प्रायश्चित नगरिदिन्जेलको लागि, येशू ख्रीष्टले मानिसको पापको ऋण नतिरेसम्मको लागि चाहिँ त्यो रुखको फललाई सुरक्षा गरेर राखिएको थियो। तर अब अहिले वर्तमान समयमा चाहिँ जसले हामीले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छौँ, अनि यहाँ जसले जित्छ भनेर भाष्य प्रयोग भएको छ, यो जित्छ भनेको चाहिँ सङ्कष्टमा, पीरमा, व्यथामा, रोगमा, जस्तो सुकै परिस्थितिमा, मानिसहरूबाट सतावटमा, हेलामा, निन्दामा, तिरस्कारमा, जस्तो सुकै परिस्थितिबाट भएर जाँदा पनि जो चाहिँ अन्त्यसम्म येशू ख्रीष्टमा पाएको विश्वासलाई धैर्यसँग जागा जीवित राख्न सक्छ, जसले सकुशल राख्न सक्छ, उसैलाई त्यो जीवनको रुखबाट फल खान दिनेछ येशू ख्रीष्टको दोस्रो आगमनपछि। अनि त्यो रुखको फल खाएर त्यो मानिस अनन्त अनन्तसम्म परमेश्वरसँग रहनेछ। अनि परमेश्वरको यस्तो शुभ अभिप्राय अनुसारको यस्तो राम्रो योजना भएको कारणले, हाम्रो पापको प्रायश्चित येशूमा भएको कारणले, येशू ख्रीष्टको बलिदानसम्मको लागि चाहिँ परमेश्वरले त्यस रुखलाई सुरक्षा गर्न लगाउनु भएको। परमेश्वरले हामीलाई साँच्चै माया गर्नुहुन्छ, किनभने उहाँ आफै प्रेम हुनुहुन्छ। अनि प्रेम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायमा यसरी लेखिएको छ, 4 देखि 7 सम्म, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ, प्रेम हट्ठी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अनि यो सबै स्वभाव चाहिँ येशू ख्रीष्टमा छ। अनि येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेकै कारणले यो स्वभाव हामीले पवित्र आत्मा परमेश्वर हाम्रो प्रभुबाट येशू नाउँमा प्राप्त गरेका छौँ र हरेक विश्वासीमा यही स्वभाव हुनपर्छ। मलाई आशा छ यहाँहरूले स्पष्ट रूपमा बुझ्नु भएको छ पापको फल लगाउनुको कारण, परमेश्वरले जीवनको रुखलाई त्यतिखेर संरक्षण सुरक्षा गरेर मानिसहरूलाई खान नदिनुको कारण के हो भन्ने यहाँहरू स्पष्ट हुनुभएको छ। तर अझै स्पष्ट हुनुभएको छैन भने मलाई कमेन्ट गरेर बताउनुहोला र हामी अझै गहिरो रूपमा यस विषयमा विस्तृत छलफल गर्नेछौँ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू ख्रीष्टको नाउँमा आमेन, आमेन, आमेन।